नमस्कार, अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस श्रृङ्खलामा हामी बौद्धनाथ क्षेत्र विकास समितिको गतिविधि, क्षेत्र विकासले के कस्तो काम कारबाहीहरू गरिरहेछन् त्यसका बारेमा छलफल गर्नेछौँ। साथसाथै केही राजनीतिक विषयमा पनि हामी छलफल गर्दैछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा, साथै उहाँ वाइसिएल नेपाल प्रदेश नम्बर 3 अन्तर्राष्ट्रिय विभाग प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, यहाँहरूलाई आरामै छु।
आरामै हुनुहुन्छ? हजुर, के काममा व्यस्त हुनुहुन्छ?
आजभोलि यो मैले पाएको जिम्मेवारी जुन श्री बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्ष पदमा छु, म मेरो जिम्मेवारीमा निष्ठाका साथ जिम्मेवारी वहन गर्नका लागि लागि परिरहेको छु र थोरै यो राजनीतिक सामाजिक अभ्यासहरूमा पनि थोरै समयहरू बितिरहेछ।
हजुर। तपाईँ एउटा राजनीतिमा लागेर चाहिँ तपाईँ अहिले जस्तो बौद्धनाथ क्षेत्र विकास समिति जस्तो एउटा यो त निकै महत्त्वपूर्ण बौद्ध मार्गीहरूको चाहिँ एउटा स्तूपा छ होइन, तपाईँको चाहिँ धार्मिक स्थल हो, तपाईँको चाहिँ त्यो खालको चाहिँ ठाउँमा तपाईँ पुग्नु भएको छ।
हजुर, हो हो।
जस्तो बौद्धनाथ क्षेत्र विकास समितिले के कस्ता कामहरू गरिरहेछन्, अब के गर्दै हुनुहुन्छ?
बौद्धनाथ क्षेत्र विकास समिति 2053 सालमा बौद्ध धर्म र यो विश्व सम्पदामा सूचीकृत बौद्ध महाचैत्यको विकासको निमित्त, बौद्ध धर्मको प्रचार प्रसारको निमित्त र विश्व सम्पदामा सूचीकृत बौद्धनाथको संरक्षण, यसको रेखदेख, यसको प्रचार प्रसार, यसको धर्म प्रचारको निमित्त गठित एउटा नेपाल सरकारको एउटा विङ्स, एउटा हाँगा संस्थाको रूपमा हामी काम गरिरहेछौँ।
हजुर।
हजुर,
जस्तो तपाईँको बौद्धनाथको चाहिँ भूकम्प पश्चात पुनर्निर्माण पनि भयो, त्यो एकदम उत्साहजनक, उत्साहवर्धक, स्थानीय जनताको सहभागितामा उच्च प्रशंसनीय हिसाबले विगतमा त्यो पुनर्निर्माण काम समयमै सकिएको थियो।
हो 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 हो।
सबैभन्दा पहिला तपाईँको चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको सम्पदाहरूमध्येमा बौद्धनाथ चाहिँ सबैभन्दा अगाडि चाहिँ पुनर्निर्माण सम्पन्न भएको थियो। त्यो सुखद कुरा थियो। तर पछिल्लो दिनमा तपाईँको कार्यकालमा चाहिँ विभिन्न समस्याहरू देखिएका छन्, कामहरू एकदम ढिलासुस्ती भइरहेछन्, कामै भएको छैनन्, कार्य सम्पादन सन्तोषजनक भएको छैन भन्ने खालको कुराहरू देखिएका छन्, विभिन्न चाहिँ विवादहरू आइरहेछन्। यो किन र कसरी आएको हो?
एउटा कुरा, विगतमा जुन एउटा नेपालमा एउटा महाभूकम्प गयो, त्यस पछाडि देशका लगभग प्राय सबै जस्तो सम्पदाहरू छेदविच्छेद भयो, ध्वस्त भयो। तर ती भूकम्प पछाडि जस्ताको तस्तै उठ्न सफल एउटै मात्र एउटा हाम्रो सम्पदा बौद्धनाथ क्षेत्र विकास समितिको पहलमा, स्थानीयहरूको सहयोगमा, विभिन्न दातृ निकायहरूको सहयोगमा, बौद्ध मार्गीहरूको यो आर्थिक सबै किसिमको, शारीरिक सबै किसिमको यो सहयोगबाट जस्ताको त्यस्तै उठ्न सफल त भयो। तपाईँले भन्दै गर्दाखेरि यो मेरो कार्यकालमा किन एउटा सन्तोषजनक कामहरू जनताले अपेक्षा गरे अनुसारको कामहरू किन भइरहेको छैन भन्ने विषयमा म यसको जवाब के दिन चाहन्छु भने, यो लगभग नेपाल सरकारले गत वर्ष 74 लगभग भदौ 12 गते मन्त्रीस्तरीय निर्णयबाट एउटा टिम एउटा बनाएर तत्कालीन काम गर्नका लागि हामीलाई यस ठाउँमा पठाइयो। तत्पश्चात मैले के पाएँ भने यो एउटा पोजिसन नेपाल सरकारले को पोजिसन एउटा हामीलाई दियो। यो पोजिसन आफैमा, यो पोजिसनभित्र धेरै खालको अप्ठ्यारो परिस्थितिहरू, दराजहरू, एउटा भनौँ अहिलेको सरल भाषामा यो एउटा सिन्डिकेट, त्यो सिन्डिकेटै सिन्डिकेटको बावजुद मैले काम गर्नुपर्ने अवस्थाहरू छ। जब म त्यहीँको स्थानीय हुँ, अन्य जिल्ला त मेरो परेन, मेरो जन्मस्थानै बौद्ध, म तिनचुलेमा बस्छु। बौद्धबाट थोरै 500 मिटर मासतिर तिनचुले भन्ने ठाउँ छ, त्यसको पनि आफ्नै बौद्धसँग रिलेटेड एउटा इतिहास छ। म त्यो ठाउँमा को एउटा जन्मिएको अहिलेलाई भनौँ एउटा युवा पङ्क्तिको एउटा नेतृत्वदायी भूमिका खेल्न सक्ने युवा, म जब नियुक्ति भएर गएदेखि नै म झस्याङ्ग भएको छु। त्यहाँ धेरै किसिमको सिन्डिकेटहरू छ।
जस्तो तपाईँको बौद्ध क्षेत्र विकास समितिको तपाईँको साङ्गठनिक संरचना हेर्ने हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अध्यक्ष छन्, कार्यकारी निर्देशक छन्, अन्य पदाधिकारीहरू छन्। यो तपाईँको त्यो छ। त्यसो यो पर्यटन मन्त्रालय अन्तर्गत पर्छन्, तपाईँको विभागीय मन्त्रालय भनेको पर्यटन मन्त्रालय हो।
हो।
यो तपाईँहरूको यो टिम फर्मेसनै नमिलेको हो कि जुन जुन खालको कचिङ्गल छ नि अहिले कामै नहुने, तपाईँको चाहिँ हेर्नुहोस् त त्यहाँ आर्थिक घोटालाहरू भइरहेछन्, राजस्वमा चाहिँ मिनाहा भयो, त्यो तपाईँको चाहिँ त्यहाँ चाहिँ विभिन्न चाहिँ खालको चाहिँ भ्रष्टाचारहरू भइरहेछन्, यस्तो विकृति व्यथिति देखिरहेछ के यसलाई तपाईँले नियन्त्रण गर्नै सक्नु भएको छैन, किन यस्तो भइरहेछ?
हो। म सुरुमा एउटा बुँदामा जान चाहेँ। जब नेपाल सरकारले तत्कालीन जो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत हामी रहेर काम गर्छौँ, त्यतिखेर तत्कालीन अवस्थामा एउटा नेपाल सरकारले बनाएको गठन आदेश 2053 छ। त्यो गठन आदेशको मर्मलाई भुलेर गठन आदेशले दिएको निर्देशन, गठन आदेशको त्यहाँको शब्दहरूलाई व्यवस्था गरेर यो टिम फर्मेसन भयो। त्यहाँ गठन आदेशमा दफा 3 को 2 को खमा प्रष्ट भनिएको छ, बौद्धसँग सम्बन्धित बौद्ध क्षेत्रका स्थानीय बुद्धिजीवी, भद्रभल आदमी र सम्बन्धित विज्ञलाई बौद्धनाथ क्षेत्र विकास समितिको सदस्यमा मनोनित गर्ने भन्ने व्यवस्था छ। तर ती व्यवस्था गठन आदेशको 3 को 2 को खलाई बिल्कुल व्यवस्था गरेर जो मान्छे बौद्धनाथसँग सरोकारै राख्दैन, जो मान्छे बौद्ध धर्म सम्बन्धी ज्ञातै होइन, विभिन्न परिपाटीको विभिन्न सोच भएका व्यक्तिहरूलाई बौद्धनाथ क्षेत्र विकास समितिको एउटा गरिमामय पदमा मनोनित हुनु नै दुर्भाग्य भयो। र तपाईँले भन्नुभयो त्यहाँ चाहिँ विभिन्न खालको सिन्डिकेटहरू छ, विभिन्न त्यहाँ भ्रष्टाचारको कुरा पनि तपाईँले भन्नु, यो बिल्कुल म मान्छु। यो मैले एउटा एज अ विभागको प्रमुख मैले चाहेको सबै कुराहरू मैले कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि कन्ट्रोल भइरहेको छैन। यस विषयमा मैले सम्बन्धित मन्त्रालयमा, तालुकका अड्डामा मैले बारम्बार भनिरहेको छु, बारम्बार लिखित रूपमा चाहिँ मैले चाहिँ यसको समाधानको लागि मैले चाहिँ भनिरहेको छु, तर समाधान निस्किने त कुरै छैन।
मैले
अब राजकुमारजी, तपाईँको यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण तीर्थस्थल हो। अब यसको चाहिँ तपाईँको संरक्षण सम्वर्धनको कुराहरू हुन्छ, त्यहाँ चाहिँ सुचारू हिसाबले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यसको सट्टा चाहिँ तपाईँहरूको चाहिँ हेर्नुहोस् त, तपाईँले त्यो कर्मचारीहरूलाई न त कारवाही गर्न सक्नु भएको छ, न भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण गर्न सक्नु भएको छ। तपाईँ एकदम निरीह देख्नुभयो के? तपाईँले कसको देशमा त्यत्रो चाहिँ अख्तियार छ, तपाईँको तालुकदार मन्त्रालय छ, कि तिनीहरूले तपाईँलाई समन्वय र सहयोग गरेन? यो त एकदम दुर्भाग्यपूर्ण कुरा भयो नि।
हो, अब मैले अघि नै भने सबै कुराहरू चाहँदा चाहँदै पनि यदि सम्बन्धित निकायहरूले सपोर्ट गरेन भने त्यो आफैले चाहिँ कतिपय अवस्थामा कारवाही गरेर अगाडि बढ्ने स्थिति पनि नहुँदो रहेछ। मानिलिउँ अब गाह्रो परिस्थिति छ।
यस्तो गाह्रो परिस्थितिमा तपाईँले चाहिँ कर्मचारीहरूलाई हायर फायर गर्ने सक्ने प्रावधान के छ, नियमावली के छ? जस्तो जिम्मेवारहरूमा हेरफेर फेरबदल गर्न सकिन्छ, निलम्बन गर्न सक्नुहुन्छ, नयाँ मान्छे चाहिँ तपाईँको चाहिँ दरबन्दी सिर्जना गर्न सक्नुहुन्छ। यो त स्थानीय स्वायत्त शासन अन्तर्गत चलिरहेको संस्था हो विगतदेखि, र अहिले त झन् तपाईँको चाहिँ झन् नेपालमा स्वायत्तता कुरा आइरहेछन्।
हो, लगभग आजभन्दा केही महिना अगाडि, केही दिन अगाडि बौद्धनाथ क्षेत्र विकास समितिको पूर्ण बैठक बसिएको थियो र मेरो कार्यालयमा केही निवेदन पर्न आएको थियो। यो भ्रष्टाचारी जन्य अपराध सम्बन्धी एउटा निवेदन पर्न आएको थियो। त्यस उप हाम्रो कार्य समितिको बोर्डले, जुन 16 जनाको एउटा बोर्ड छ, बोर्डले छलफल गरेर जो सदस्यहरू त्यसमा संलग्न छ, जो सदस्यहरू हिजो मन्त्रालयबाट मनोनित भएर आएका थियो, ती सदस्यहरूलाई कारबाहीको निमित्त सम्बन्धित निकायमा पठाउने, जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान होस् या सिबिआई होस्, चाहे त्यो तालुक मन्त्रालयमा होस्, उहाँहरूलाई काम कारबाहीको लागि, उहाँहरूलाई कारबाहीको लागि जो भ्रष्टाचारमा संलग्न हुनुभएको छ, उहाँहरूले एउटा सिन्डिकेट खडा गरिरहनु भएको छ, उहाँहरूलाई कारबाहीको निमित्त बोर्डले 16 जनाको बोर्डले बोल्ड डिसिजन गरेर हामीले बकैदा निवेदन गरेर हामीले मन्त्रालय समक्ष हामीले पुर्याएको छौँ र अख्तियार दुरुपयोग अनुसन्धानमा पनि एक प्रति त्यसको निवेदन हामीले पठाइसकेका छौँ।
तर अहिलेसम्म परिणाममुखी काम देखिएन, निकै लामो समय भइसक्यो, वर्षौँ हुन लागिसक्यो। यो तपाईँको चाहिँ अराजकता बढेको, तपाईँको चाहिँ त्यहाँ पर्यटन शुल्कमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ दुरुपयोग गरेको, भ्रष्टाचार गरेको, यो त निकै भयो नि त।
हो।
अनियमितता छ त्यो खालको चाहिँ तपाईँले भनेको कुराहरू त्यहाँ लागू हुँदैनन्, कर्मचारीहरूले टेर्दैनन्।
हो,
यसलाई त एउटा तपाईँको चाहिँ एउटा टाइम फ्रेम बनाएर चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा सिमानामा कैद गर्नु पऱ्यो नि त तपाईँको त्यहाँ चाहिँ।
म थोरै एउटा मैले सिन्डिकेट अघिदेखि भने, म त्यो सिन्डिकेटको कुरामा जान्छु।
हजुर। कस्तो खालको सिन्डिकेट छ? दलीयकरण हो कि राजनीतिकरण हो कि अथवा चाहिँ त्यहाँको चाहिँ अराजक समूह हो कि कस्तो खालको प्रेसर ग्रुपले तपाईँलाई सिन्डिकेट क्रिएट गर्यो, तपाईँलाई काम गर्न दिएन, जुन तपाईँ सर्वोच्च पदमा हुनुहुन्छ? हेर्नुहोस् त, बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षमा हुनुहुन्छ।
हो हो, अब यसमा मैले यसरी भन्न चाहेँ, जब सुरुको कालखण्डमा 2053 मा एउटा गठन आदेश भएर नेपाल सरकारले एउटा विकास समिति ऐन अन्तर्गत बौद्धनाथ क्षेत्र विकास समिति बन्यो। सुरुमा बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षमा साङ्गे लामा भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ थोरै बौद्धबाट थोरै माथि तिनचुलेको एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई नेपाल सरकारले मनोनयन पश्चात उहाँलाई पनि काम गर्न सुरुदेखि नै असहज स्थिति भएको थियो। उहाँको घरमा गएर कालो झन्डा देखाउनेदेखि लिएर मुर्दाबादको नारादेखि लिएर नाराबाजीदेखि लिएर ढुङ्गा हान्नेदेखि लिएर सबै किसिमको एउटा स्थिति थियो। र आज हामी आठौँ वसन्तमा छौँ, आठौँ कार्यकालमा यो लगभग सबैजसो अध्यक्षहरूलाई र टिमलाई पनि काम गर्न असहज परिस्थिति त थियो। र मैले अघि नै भने कर्मचारीहरूको एक किसिमको एउटा व्यथिति छ, एउटा समस्या छ। उहाँहरू आफूले पाएको जिम्मेवारीबाट अर्को ठाउँमा, त्यहाँ हाम्रो चाहिँ राजस्व उठाउने लगभग 4वटा हाम्रो काउन्टर छ।
कति उठ्छन् राजस्व महिनाको?
दैनिकी बौद्धनाथ भ्रमणमा विदेशीहरू सार्क कन्ट्री र अन्य मुलुक गरेर दैनिकी जस्तो 1200देखि 1600को हाराहारीमा पर्यटकहरू भित्रिने गर्छ। जो कर्मचारीहरू त्यहाँ खटिनु भएको छ
विदेशी पर्यटक मात्रै 1200देखि 1600सम्म।
1600हरू दैनिकी आउने गरेका छन्। र जो कर्मचारीहरू त्यहाँ खटिनु भएको छ, एउटा काउन्टरबाट अर्को काउन्टर, एउटा राजस्व काउन्टरसम्म पनि सरुवा हुन मान्दैनन्। त्यहाँ ठुलो रहस्य छ। अस्तिको पूर्ण बैठकबाट हामीले यो भ्रष्टाचारजन्य अपराध भएको पाएपछि हामीले ती कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीबाट
भनेपछि क्षेत्र विकासभित्र तपाईँको चाहिँ संस्थागत गिरोह छ, एकजना होइन, त्यहाँ एउटा चाहिँ गिरोह नै छ जसले त्यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटन शुल्कमा चाहिँ तपाईँको मिना गरी के अरे तपाईँको चाहिँ अनियमित गरिरहेछन्, धेरै कुराहरू घोटाला भइरहेछ
गिरोह छ। हो, सदस्यहरू
र तपाईँमाथि घेरा।
केही महिना 2 महिना मेरो कार्यकारी निर्देशक, मेरो संस्थाको कार्यकारी निर्देशक उहाँ यही विषयवस्तुको शिकार हुनुभयो। त्यहाँ ठुलो हुन्छ, गिरोहहरूको वर्चस्व छ जसको तालुक सिर्फ आर्थिकमा छ। दैनिकी उठ्ने राजस्वबाट छली गर्न लगाएर कर्मचारीलाई गर्न दैनिकी रूपमा उहाँहरू पैसा बुझ्नुहुन्छ, दैनिकी रूपमा पैसा बुझ्नुहुन्छ उहाँहरू। र ती कर्मचारीहरू जो पैसा बुझाउँछ उहाँहरू एउटा काउन्टरबाट अर्को काउन्टरमा सिफ्ट हुनु मान्दैन। जो बोर्डले डिसिजन गरेको छ त्यहाँका कर्मचारीहरूलाई हेरफेर गर्ने भनेर डिसिजन गरेको छ।
जस्तो त्यहाँको कार्य विभाजन भयो होइन, तपाईँको चाहिँ त्यहाँको चाहिँ गतिविधि हेरेर तपाईँको चाहिँ कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गरेर तपाईँले त्यहाँ वर्क डिभिजनहरू गर्ने, जिम्मेवारीहरू हेरफेर गर्ने, त्यो जिम्मेवारी हेरफेर गरेर पनि भएन र अवज्ञा गरियो संस्थागत निर्णय, बोर्डको निर्णयले अवज्ञा गरे खण्डमा कर्मचारीहरू त अवकाश दिने हो कि निलम्बन गर्ने हो कि त्यस्तो केही छैन
हो, कर्मचारी नियमावलीले के भन्छ भने त्यहाँ प्रष्ट त्यहाँ लेखिएको छ, कोड भएको छ, अस्थायी म्यादी करारमा नियुक्ति भएका कर्मचारीहरूलाई स्पष्टीकरणको मौका समेत दिइरहनु नपर्ने अवस्था भनिएको छ।
छ।
हामीले चाहेको खण्डमा ती कर्मचारीहरूलाई बर्खास्त गर्न सक्छौँ।
तपाईँ किन गर्नुहुन्न बर्खास्त तपाईँ?
कर्मचारी नियमावलीले मेरो हात बाँधिएको छ।
कसरी?
त्यो कारवाही गर्ने अधिकारी कार्यकारी निर्देशकलाई मात्र छ।
तर तपाईँको कार्यालयमा त कार्यकारी निर्देशकलाई राजीनामा दिएर उहाँ त पन्सिसक्नु भएको छ,
हो, विडम्बना त्यही छ।
उहाँ त भागिसक्नु भएको छ।
हो, कार्यकारी निर्देशकले एउटा प्रेसर सहन नसकेर उहाँले मलाई पनि खुद आएर भन्नुभयो, म यो प्रेसरमा काम गर्न सक्दिनँ। उहाँले भन्नुभयो मलाई चाहिँ यी गिरोहले चाहिँ फोनबाटै चाहिँ बडो धम्कायो, यो धम्कीपूर्ण वातावरणमा काम गर्न सक्दिनँ। उहाँलाई किन धम्कायो भन्दाखेरि उहाँहरूले यो बजेट 2074-75 को बजेट यो जनताको काम गर्नुपर्ने, जनताको विकासमा खर्चिनुपर्ने, शिक्षा स्वास्थ्यमा खर्च गर्नुपर्ने विकासको जुन बजेट थियो त्यो बजेटमा उहाँहरूले चाहिँ सिन्डिकेट लगाइरहनु भएको थियो, बजेटलाई चाहिँ फ्रिज गरिदिइरहनु भएको थियो। त्यो बजेट चाहिँ हामीले चलाउनु नपाउने गरेर उहाँहरूको अनुकूल हो भने त्यो चल्न पाउने र जनताको हितमा भएको बजेट जनताको काम गर्नलाई उहाँलाई चाहिँ कमिसन चाहिने, यो किसिमको कुराहरू आइसके पछाडि हामीले दोहोऱ्याएर तेह्राएर चाहिँ पूर्ण बैठक डाक्यौँ र यो तीनचोटिको बैठकमा बहुमतले चाहिँ अब जनताको काम गर्ने भनेर निर्णय गरेको भोलिपल्ट उहाँलाई चाहिँ एक किसिमको चाहिँ प्रेसर र एउटा चाहिँ दबाब आइसकेपछि, प्रत्यक्ष दबाब आइसकेपछि उहाँले मलाई भन्नुभयो, अध्यक्षज्यू म अब काम गर्न सक्दिनँ, मलाई चाहिँ यसरी चाहिँ फोनमा चाहिँ फलानुले सदस्यले चाहिँ मलाई चाहिँ फोनबाट चाहिँ धम्कायो, म अब केही दिनभित्रमा म राजीनामा लेख्दैछु, रिजाइन गर्दैछु भनेर भन्नुभयो र केही समयभित्र उहाँले भनेको जस्तै प्रेसर सहन नसकेर उहाँले राजीनामा दिनु बाध्य भयो। तर खैर हामीले उहाँले राजीनामा दिनुभयो, राजीनामा स्वीकृत भयो र कामकाजका निमित्त कार्यकारीको जिम्मेवारी वहन गर्ने गरेर मन्त्रालयबाट अधिकृत स्तरीय एउटा चाहिँ कार्यकारी निर्देशक उहाँले फेरि मनोनित गरेर पठाउनु भयो र मनोनित गरेर आएको दिनमा फेरि उहाँलाई पनि त्यही किसिमको चाहिँ प्रेसर दिए पछाडि लगभग कार्यकारी निर्देशक फेरि पनि अन्यलमा हुनुभएको छ, उहाँ कार्य
पर्यटन मन्त्रालयबाट नियुक्त गरेको कार्यक्रम निर्देशकले समेत काम गर्न सकिएको छैन।
सकिएको छैन, उहाँ फेरि फर्किनु भएको छ मन्त्रालय। म अस्तिको दिनमा म गएँ, उहाँलाई मैले भने तपाईँ किन कामकाजमा फर्किनुहुन्न, तपाईँ कोसँग डराउनुहुन्छ? डराएर त हुने कुरा होइन, कसैले धम्काएर हुने कुरा होइन, तपाईँ कानुन सम्मतले काम गर्नुहोस्, नियम कानुन बुँदा बुँदा समात्नुहोस्।
यो यसो गर्दा हुन्छ नि त, तपाईँहरूमा त्यो खालको दृढ विश्वास हुनु पऱ्यो क्या, इच्छा हुनु पऱ्यो क्या, त्यो खालको आँट हुनु पऱ्यो क्या।
हो हो
तपाईँलाई थ्रेट आउँछ, ठिक छ, थ्रेट आउँछ भने तपाईँ सुरक्षा लिनुहोस् न सरकारले निवेदन दिएर, र जो जसले भ्रष्टाचार गरिरहेछ, अनियमितता छ, त्यसलाई समातेर किन तपाईँहरू चाहिँ छानबिनमा मुद्दा दायर गर्न सक्नुहुन्न?
हो
यो अराजकतालाई रोक्नलाई तपाईँहरूले चाहिँ कदम चाल्नु पऱ्यो नि, अलिकति चाहिँ तपाईँको चाहिँ राम्रो हिसाबले, प्रभावकारी हिसाबले कदम चाल्नु पऱ्यो नि। कर्मचारीसँग डराएर त भएन नि।
हो। मैले त्यो निवेदन पश्चात पर्न आएको उजुरी पश्चात हामीले निर्णय गऱ्यौँ सदस्यहरूलाई पनि कारबाहीको निमित्त सम्बन्धित निकायमा पुर्याउने भनेर निर्णय गरे पश्चात हामीले निवेदन गरेका छौँ, मन्त्रालयमा हामीले निवेदन गरेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा पनि निवेदन परेको छ।
रविन्द्र अधिकारी मन्त्रीले तपाईँहरूले सपोर्ट गर्नु भएन क्या?
होइन, उहाँले सकेको लगभग गर्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले आशा
होइन, प्रतिबद्धता र भाषणहरू त धेरै हुन्छन्, तपाईँको काममा हुनु पऱ्यो, आउटपुटमा देखिनु पऱ्यो।
छ उहाँले यो समस्याको छिटै नै हल गर्नुहुन्छ र जो भ्रष्टाचारमा संलग्न हुनुहुन्छ उहाँले कारबाही गरेर एउटा चुस्त टिम बनाएर क्षेत्र विकासको एउटा जुन बाधा अड्काउहरू छ यसलाई फुकाउ गर्नुहुन्छ भन्ने मलाई पूर्ण दृढ विश्वास छ।
जस्तो तपाईँको बौद्ध धर्मावलम्बीसँग सम्बन्धित तपाईँको चाहिँ एउटा त्यो खालको चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा त्यो संस्थामा हरेक 4 वर्षमा होइन, हरेक 4-4 वर्षमा तपाईँको राजनीतिक नियुक्ति हुन्छ।
4 वर्ष
तपाईँहरूले एउटा टिम नै लिएर आउनुहुन्छ, पदाधिकारीको टिमसहित।
हो
तर यो बेला बेलामा यो राजनीतिक नियुक्तिले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको बौद्ध धर्म नबुझेको, नजानेको अथवा बौद्धनाथ नै के हो भन्ने खालको चाहिँ नबुझेको मान्छेहरू आउँछन्।
हो
कस्तो खालको चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ के के गर्नुपर्ने, जस्तो त्यहाँ त तपाईँको चाहिँ भक्तजनहरू छन्, बौद्ध धर्मावलम्बीहरू छन्, उनीहरूको भावनामा त चोट पुग्छ, ठेस पुग्छ नि त यस्तो कुरा सुनेर त।
हो हो। जुन उद्देश्य लिएर म आएँ यस निकायमा, मैले आफूमा भएको खुबीहरू, मेरो स्किलहरू, मैले जनताको गर्नुपर्ने एउटा सेवा, यो मेरो सारा बलहरू, मेरो विवेकहरू, मैले यतिखेर स्किलहरू पूर्ण रूपमा प्रयोग गर्नु पाएको छुइनँ।
तपाईँले के के काम चाहिँ गर्नुभयो तपाईँको नियुक्तिसँगै?
नियुक्तिसँगै हामीले एउटा उदाहरणीय काम बौद्धमा रातिपख साँझपख बौद्ध अन्यत्र क्षेत्रहरूबाट बिल्कुल नदेखिने अवस्थामा थियो, जस्तो कि एयरपोर्टको हाइट, शिवपुरीको डाँडा र राति भनौँ एयरबसहरूबाट पनि नदेखिने अवस्था थियो।
हजुर।
ठुलो ठुलो लाइट्सहरू थियो, विद्युत धेरै खपत हुने, तर त्यो पर्याप्त मात्रामा चाहिँ त्यो लाइट्स प्रकाश नपुगेको कारणले अन्धकारमय हुन्थ्यो। हामीले ती लाइट्सहरू परिवर्तन गऱ्यौँ। हामीले पहिला 80 वाट खपत हुन्थ्यो भने अहिले 90 वाटमा खपत हुने ती अहिलेको अत्याधुनिक प्रविधिको एलइडी लाइटहरूबाट अहिले चाहिँ हामीले चाहिँ जडान गरेका छौँ। अहिले त्यो विद्युतको महसुल पनि लगभग 60,000 ओभर क्रस हुन्थ्यो भने अहिले 10-15 हजारको हाराहारीमा पुगेका छौँ। र हामीले विभिन्न चरणमा सकेर होस् या नसकेर आजको दिनसम्म जिम्मेवारीहरू पाएको जिम्मेवारीहरू, योजनाहरू, केही धर्मसँग रिलेटेड योजनाहरू चाहिँ अगाडि चाहिँ सार्दैछौँ।
अघि सार्दै हुनुहुन्छ। हामी अहिले ब्रेकतिर लागौँ। दर्शकवृन्द, हामी बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामासँग बौद्धनाथ क्षेत्र विकाससँग सम्बन्धित विषयलाई लिएर आज छलफल गरिरहेछौँ। उहाँसँगको यो कुरालाई हामी विश्रामपछि जोड्ने नै छौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा आज हामी बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामासँग बौद्धनाथ क्षेत्र विकाससँग सम्बन्धित कुराहरूलाई लिएर छलफल गरिरहेछौँ। उहाँसँगको कुरालाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद। फेरि पनि।
जस्तो विश्रामभन्दा अगाडि हामीले बौद्धनाथ क्षेत्र विकास समितिले के चाहिँ गर्यो तपाईँको कार्यकालमा, होइन? तपाईँको कार्यकाल त अझै पनि 3 वर्ष बन्द छ।
हजुर,
अब तपाईँले के के गर्नुहुन्छ? तथापि तपाईँले काम गर्नु पाउनु भएको छैन, तपाईँको हात खुट्टा बाँधिएका छन्, निर्णयहरू गर्न सक्नु भएको छैनन्, बहुमत सदस्यहरूले तपाईँलाई चाहिँ असहयोग गरिरहेछ। यस्तो अवस्थामा तपाईँ अब के गर्नुहुन्छ? तपाईँको नयाँ थप कदमहरू के हुनेछ?
यो समितिमा बहुमत सदस्यहरू भन्दा पनि केही अराजक झुन्डहरू जो विथिति र विसङ्गतिहरू लिएर अगाडि बढिरहनु भएको छ, केही झुन्ड छ, सबैलाई त्यसमा गाँच्नु मिल्दैन र बहुमतको निर्णयहरू पनि नभएको होइन। त्यो बहुमतको निर्णयहरू भए तापनि कार्यान्वयनमा ल्याउनलाई समस्या पैदाहरू गरिरहेछ। जस्तो कि म उदाहरणको लागि म के भन्न चाहन्छु भने चिनिया महामहिमलाई एउटा विशाल एउटा सरसफाइ कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा निम्तो दिएको थियौँ। बहुमतले उहाँलाई सम्मान गर्ने, उहाँलाई चाहिँ आमन्त्रण गर्ने, निमन्त्रणा दिने गर्ने भनेर निर्णय भएको थियो, कार्यक्रम गर्ने भनेर।
भनौँ न तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँसँग बहुमत सदस्यहरू छन्, तर अल्पमतले तपाईँहरूमाथि चाहिँ अराजक हिसाबले रोकिरहेछ।
तर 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 एउटा मैले उदाहरण दिन खोजेँ। उदाहरण मैले के दिन खोजेँ, बहुमतको निर्णय हुँदाहुँदै पनि कार्यक्रम गर्ने महामहिमलाई चाहिँ बोलाएर स्वागत गर्ने, उहाँबाट कार्यक्रममा चाहिँ विशिष्ट अतिथिको रूपमा बोलाउने भन्दा भन्दा पनि ती सङ्ख्याहरू थोरै छन्, अल्पमतमा छन्। तर ती साथीहरूले के सम्झ गर्यो भने चिनिया दूतावास बालुवाटारमा गएर यो कार्यक्रममा कृपया नआइदिनु होला भनेर समेत डेडिकेसन दिन गए। भनेपछि यो सबै चिजमा यसरी नै बेथिति झिक्ने, अराजकता गर्ने, बैठकको एउटा गरिमा मर्यादालाई चाहिँ बिर्सिएर अपशब्दहरू बोल्ने, तछाड मछाड गर्ने, यो जुन व्यक्तिहरू यो ठाउँमा हुनु हुँदैन थियो त्यो किसिमको अराजक व्यक्तिहरू छन्।
समानान्तर तपाईँको चाहिँ शक्ति सञ्चालन गरिरहेछ त्यो भित्र।
त्यसैको कारण फलस्वरूप कार्यकारी निर्देशकले सम्हाल्नु नसक्नु भएर उहाँ त प्रशासन चलाउनु पर्ने, कर्मचारी हेर्नुपर्ने, उहाँ न त कर्मचारीलाई उहाँले कन्ट्रोल गर्न सक्यो न त सदस्यलाई कन्ट्रोल गर्न सक्यो। बिगार्नलाई भत्काउनलाई गाह्रो छैन, बुझ्नुहुन्छ सबैजनाले, बनाउनलाई कति गाह्रो छ, सम्हाल्नलाई कति गाह्रो छ भने जस्तै अब जुन व्यतिथिहरू छ यसमा म त खुलेर डटेर लडेको छु।
कहिलेसम्म कारवाही हुन्छ तपाईँबाट? संस्थागत कारवाही कहिलेसम्म हुन्छ?
यो संस्थागत कारवाही गर्ने निकाय उहाँहरूलाई कारवाही गर्ने अधिकार ममा नभएको हुनाले मैले कारवाहीको निमित्त मन्त्रालयमा एउटा बोर्डबाट डिसिजन गरेर मन्त्रालयको टेबलमा टेबलिङ गराएको छु। उहाँहरूको छिट्टै ध्यान आकर्षण हुन्छ र यो विषयमा जसले चाहिँ भ्रष्टाचार गरेको छ, जसले चाहिँ विकासको कामहरूमा चाहिँ बिल्कुल टाङ अडाएको छ, उहाँहरूको एक एक पहिचान गरेर उहाँहरूले लगाएको सिन्डिकेट, कर्मचारीको सिन्डिकेट, विकास समितिको बोर्डमा लगाएको सिन्डिकेट, विकास निर्माणमा गरेको यो निर्माणमा अवरुद्ध गर्ने यो जुन किसिमको सिन्डिकेट छ, यो छिट्टै नै तालुक मन्त्रालयले यसले यी सबै व्यथितिहरू मिलाउँछ र उहाँहरूलाई काम कारवाही गर्नलाई फेरि मलाई सहज बनाउनुहुन्छ र उहाँलाई कारवाही गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यति कारवाही रहेन, यो अवस्था जिउका त्यो यस्तै रहिरह्यो भने तपाईँ के गर्नुहुन्छ?
यो अवस्था केही समय हिजोदेखि नियुक्ति भएदेखि आजसम्म त चल्यो र सम्बन्धित निकायहरूले पनि यो कारवाही गरेन भने मैले
राजीनामा दिनुपर्ने हो कि?
पनि केही सोच्न म बाध्य हुन्छु, त्यो म पछि भनौँ।
हजुर। फेरि तपाईँ सरकार त तपाईँहरूकै छ, जस्तो तपाईँ वाइसिएलको चाहिँ प्रदेश नम्बर 3 को चाहिँ तपाईँको छ अन्तर्राष्ट्रिय विभाग प्रमुख, राजनीतिक त आबद्ध तपाईँको छ, तपाईँहरूकै पार्टी सरकारमा छ। यो काम कारबाही त छिटो हुनुपर्ने हो नि त, एकदम ढिलो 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 लिङ्गरिङ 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 भइरहेछ क्या। जस्तो बौद्धनाथ क्षेत्र विकास समिति भनेको तपाईँको युनेस्को वर्ल्ड हेरिटेज साइट हो, तपाईँको चाहिँ पर्यटन शुल्क उठाउनुदेखि लिएर त्यो चाहिँ स्तूपालाई चाहिँ मेन्टेन गर्नेदेखि लिएर प्रचार गर्ने, प्रसार गर्ने, अनेक गतिविधिहरू सञ्चालन गर्ने, इभेन्टहरू सञ्चालन गर्ने काम त धेरै छ नि राजकुमारजी, किन सुस्त भइरहेछ?
यसमा राजनीतिक कारण पनि गाँसिएको छ, जो म आम श्रोताहरूलाई पनि मैले भन्न चाहन्छु। हिजो 3 गते उता त पार्टी त एकता भएको थिएन होला। म जिम्मेवार एउटा माओवादी केन्द्रको एउटा जिम्मेवार युवा सङ्गठनको विभागको प्रमुख छु, तर त्यसले त हिजोको दिनमा त फरक पार्दैन थियो नि।
तपाईँ अहिले प्रमुख हुनुहुन्छ, तपाईँ त एउटा भविष्यमा सम्भावना बोकेको एउटा चाहिँ शक्तिशाली चाहिँ एउटा राजनीतिक चाहिँ तपाईँको चाहिँ पूर्वाधार भएको तपाईँको जग त बलियो छ नि, जुन हिसाबले तपाईँ उदाइरहनु भएको छ नि, तर तपाईँले जुन खालको सरकारी स्तरबाट भूमिका पाउनु भएको छ नि, राजनीतिक नियुक्ति पाउनु भएको छ, तर त्यसलाई उचित हिसाबले तपाईँबाट कार्य सम्पादन भएको छैन, पाइएको छैन।
हो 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 हो
सक्ने मान्छे हो तर भएन के?
हो हो। यी कारणहरूलाई मैले अघि नै भने मसँग भएका हिजोका अनुभव, मैले जीवनमा आर्जेको अनुभव, मैले मेरो ब्रह्मलाई यतिखेर प्रयोग गर्नु पाएको छैन। यसमा थोरै म यो राजनीतिक विषयवस्तुतिर जान चाहेँ। यसमा राजनीतिक विषयवस्तु पनि गाँसिएको छ।
कसरी? सदस्यहरू एउटै पार्टीको छैनन् कि?
ती सदस्यहरू नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्दैन ती व्यक्तिहरू, एउटा राजनीतिक कारण।
राख्दैन।
र हिजो एमाले पार्टी र माओवादी केन्द्र पनि पार्टी एकता भएको थिएन। भलै म त एउटा एकीकृत माओवादी केन्द्रको एउटा सिपाही, एउटा युवाको नेतृत्वमा थिएँ। तर आज बिल्कुल यो राजनीतिक परिप्रेक्ष्य सिनारियो बदलिएको छ। हामी हिजो दुईटा घरमा बस्थ्यौँ, आफ्नो राजनीतिक कर्महरू गर्थ्यौँ भने त्यो दुईटा घरहरू आज एउटै ठाउँमा मिसेर हामी जोइन्ट फ्यामिली हुन पुगेको छौँ। मलाई लाग्छ
जोइन्ट फ्यामिलीभित्र तपाईँहरूको भूमिका चाहिँ के हुने भन्ने कुरा चाहिँ फेरि ठुलो कुरा होला नि त, के सहायक कुरा हो?
हो, मलाई लाग्छ
सबै मान्छेको त त्याग त हुँदैनन्, सबै पद लोलुप हुन्छन्।
हो हो
तपाईँको पदलाई नै राजनीति मान्ने हो भने धेरै जसो मान्छेको चाहिँ राजनीति सकियो अहिले यो पार्टी एकीकरणसँगै।
हो, म त्यहाँ पनि जान चाहेँ। अब हिजोको हेर्ने दृष्टिकोण होला, माओवादी केन्द्रका पनि विभिन्न मन्त्रालयहरू छन्, तर हाम्रो पार्टी जुन माओवादी केन्द्र थियो हिजोले अर्को पार्टीलाई
हजुर।
चाहिँ देखि नसक्ने त्यो अवस्था सिर्जना हुनु हुँदैन। अब हिजो म माओवादी थिएँ, एमालेको सरकारले भनौँ एमालेको विभागीय मन्त्रीले यो माओवादी भनेर यो खोट लगाउने ठाउँ छैन, रहेन। अब म सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको एउटा क्याडरको रूपमा छु म।
युवा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। यो राजनीतिक कुरा त यो भयो। जस्तो विश्रामभन्दा अघि हामीले एउटा कुरा फेरि म सुरु जोड्न चाहन्छु, त्यो सुरु भएको कुरा हो।
हो
जस्तो तपाईँले बौद्धनाथको चाहिँ तपाईँको चाहिँ स्तूपाहरूको चाहिँ स्तूपामा भएको लाइटहरूको चाहिँ फेरबदल गर्नुभयो, त्यहाँ केही परिमार्जनहरू गर्नुभयो।
हो हो हो।
त्यो बाहेक तपाईँले जस्तो यो मुद्दा तपाईँको यो समस्या जुन छ नि अहिले देखिएको समस्या चाहिँ सर्ट आउट भयो भने तपाईँले अब बौद्ध क्षेत्र विकास समितिको तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँले के के गर्नुहुन्छ?
यदि यो माथिल्लो निकायले यो मुद्दाहरू सर्ट आउट गरेर एउटा चुस्त टिम बनाएर, अहिले पनि कार्यकारी निर्देशक काम चलाउको रूपमा छ, जो काम गर्नु डराइरहनु भएको छ, काम गर्न सक्नु भएको छैन।
उहाँ पर्यटन मन्त्रालयको को?
उहाँ सेक्सन अफिसर हुनुहुन्छ, यो पुरातत्व अधिकृत हुनुहुन्छ उहाँ। यदि यो प्रब्लमहरू केही दिनमा सर्ट आउट हुन्छ भने, एउटा चुस्त टिम बन्छ भने मलाई कुर्सीको मोह छैन बिल्कुल। म त युवा हुँ, मैले त राजनीतिक रूपमा उठ्नको निमित्त मेरो त धेरै सोचहरू छ, सपनाहरू छ, समाजका निम्ति डटेर खट्ने, समाजका उल्लेखनीय परिवर्तनको निमित्त जीवनलाई कुर्बान गर्ने मेरो अठोट छ। हामी धेरै चिज गर्न सक्छौँ, उल्लेखनीय परिवर्तन, जनताले प्रत्यक्ष अनुभूत गर्ने परिवर्तनहरू गर्न सक्छौँ।
जस्तो तपाईँको सुन्नुहोस् न, जस्तो धेरै ठुल्ठुला पानी पर्दाखेरि चाहिँ तपाईँको चाहिँ बौद्ध स्तूपभित्र चाहिँ पोखरीको रूप लिने, त्यो मान्छेहरू हिँड्न नसक्ने भइरहेको हुन्छन्। त्यो विविध कारणले होला, नगरपालिकाको समस्या होला, नगरपालिकासँग तपाईँको कोअर्डिनेसन के छ, कस्तो खालको छ, तपाईँले यस्ता समस्याहरू हटाउनलाई के गर्नुहुन्छ?
जुन पानीको समस्या छ,
हेर्नुहोस् त, त्यहाँ त एउटा तपाईँको सागरै भन्छ, पानी ठुलो पऱ्यो भने त विगतमा एक वर्ष अगाडिदेखि देखिएको कुरा हो, जुन सोसियल साइटहरूमा भाइरल भएका छन्।
हो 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 हो, यो सोसियल साइटहरूमा पनि भाइरल भएको छ।
बौद्धभित्र किन यस्ता हुन्छन्, किन यो भइरहेछ?
विभिन्न क्षेत्रका धर्मगुरु लगायत स्थानीयहरूले पनि यो कुरा हिजोदेखि उठाइरहेछ, मिडियाले पनि उठाइरहेछ। त्यो परिस्थिति अहिले भर्खरै भएको परिस्थिति त होइन। मेरो कार्यकालभन्दा केही दुई कार्यकाल तीन कार्यकाल अगाडिदेखि जब जनघनत्व बढ्यो, खुल्ला फाँटहरू सोस्ने फाँटहरू घरले भर्यो, कङ्क्रिटै कङ्क्रिटको घरहरूले भरिसके
घरहरू त कङ्क्रिटले त बढिरहेछ, त्यो अलिकति उपल्लो समस्या भयो होइन। अब तपाईँ त्यहाँ बौद्ध क्षेत्रसँग सम्बन्धित तपाईँ हेर्नुहोस् त, त्यहाँ अगाडितिर तपाईँको सडक हेर्नुहोस्, बौद्ध सडक जोरपाटी सडक खण्ड हेर्नुहोस् त कस्तो छ, पानी पर्दा तपाईँको चाहिँ हिलामे हुने, घाम लाग्दा दुलामे हुने, यो यस्तो समस्याहरू छ।
पछाडि त्यो समस्या आयो। हो हो
त्यसले गर्दा चाहिँ त्यहाँ पर्यटकहरूलाई हिँड्न भन्न चाहिँ हामी world heritage site, UNESCO world heritage site भनिरहेछौँ। यो सरसफाइ विकास निर्माण कामहरू फटक्कै भएन।
हो, मैले त्यही विषयमा पनि म लगिहालेँ।
हजुर।
जुन यो डुबानको समस्या छ, यो डुबानको समस्याको निमित्त 74-75 को बजेटमा जम्मा जम्मी 35 लाख रुपियाँ विनियोजन भएको छ।
हजुर।
त्यसको डिपिआर तयार भइसकेको छ। डिपिआर लगभग करोडौँको आएको छ, 1.5 करोडभन्दा माथिको एउटा बजेट आएको छ। त्यो कामको निमित्त छुट्याएको बजेट जम्मा जम्मी बौद्ध विकास समितिसँग 35 लाख रुपियाँ छ र त्यहाँ काम गर्न बडो अप्ठ्यारा परिस्थितिहरू छ। भित्र जबरजस्ती चाहिँ दुःख दिने नियतले क्रिएट गरेका समस्याहरू छ।
सरकारले के गर्नुपर्छ? तपाईँ नै हुन त सरकारी तर्फबाटै हुनुहुन्छ होइन, भन्नु मतलब तालुकदार मन्त्रालयले के गर्नुपर्छ, नेपाल सरकारले के खालको नीति ल्याउनुपर्छ यसका लागि?
हजुर, यसका निमित्त हामीलाई मूलत यो टिम जो काम गर्ने टिम छ एउटै परिपाटी हुनुपर्छ, चुस्त हुनुपर्छ, भ्रष्टाचारबाट टाढा हुनुपर्छ, आर्थिक मामलाबाट टाढा हुनुपर्छ।
नम्बर 1।
जो चाहिँ व्यक्तिहरू चाहिँ विशाल महलको सपना बोकेर आएछन्, उहाँहरू आफ्नो समस्या आफ्नो सपना पुरा गर्नतिर लाग्छन् र म एउटा टाउको रूपमा छु, मैले चाहिँ समाजको चाहिँ परिवर्तनको निमित्त हामी चाहिँ लाग्नुपर्छ भन्दाखेरि कता कता यो इन्ट्रेस्ट बेस नमिलेको कारणले गर्दाखेरि यो समस्याहरू आछ।
यो समस्याहरू तपाईँले सर्ट आउट गर्ने अथवा मिल्ने मिलाउने काममा तपाईँ सक्नुहुन्छ कि तपाईँको बुत्ताभन्दा बाहिरको कुरा हो यो?
यो मन्त्री स्तरीय निर्णयबाट यसको फेरबदलको कुरा, सदस्यहरूमा फेरबदलको कुरादेखि लिएर गठन आदेशले प्रष्ट भनेको छ। यो मेरो बुताभन्दा बाहिरको कुरा हो। यसको निमित्त मैले गर्नुपर्ने सिफारिस मैले गर्नुपर्ने मैले गरेको छु।
पहल कदमीहरू भइरहेछ।
त्यो जुन बौद्धको डुबानको समस्या छ, त्यो यदि समाजले सकारात्मक उसले चाहिँ ढङ्गले सोचिदिने हो भने र कार्य समितिका साथीहरूले एकजुटता एकरूपता आउने हो भने विदिन 3 मन्थ्स हामी 3 महिनाभित्र यो प्रब्लम सर्ट आउट गर्न सक्छौँ। मलाई लाग्छ टिम बनेको खण्डमा आर्थिकको समस्या पनि समस्या जस्तो लाग्दैन, किनभने बौद्ध विकास समितिमा जुन हामी छौँ, यही धरोहरको, यही सम्पदाको संरक्षण सम्वर्धनको निमित्त गठन भएको। हामी यो भित्रको आन्तरिक कुरा व्यवस्थापन र बाहिर बाह्य वातावरण फिल्ड चाहिँ यसमा चाहिँ पोजिटिभ हुनुपर्छ।
राजकुमारजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने हामी समाज बनाउँछौँ भनेर हिँडिरहेछौँ, देश बनाउँछौँ भनेर हिँडिरहेछौँ, जनताको जीवनमा परिवर्तन गर्छौँ भनेर हिँडिरहेछौँ। नेपालका धरोहरहरू जस्तो कि मेरो जिम्मेवारीमा परेको विश्व सम्पदा बौद्धनाथ क्षेत्र विकास समिति, यसको धर्मको प्रचार, यो सम्पदाको सम्वर्धन, यसको रेखदेख निमित्त हामी खटिरहेका छौँ। हामीले एक चित्त भएर यो आर्थिक जुन कुरा छ यो कमाउने ठाउँ होइन। यतिखेर जो साथीहरू छन् उहाँहरू बिल्कुल उद्देश्य यहाँबाट कमाउने, ओन्ली वान एन्ड मिसन कमाउने मात्र।
कमाइ खाने बाटो।
मैले पटक पटक पनि भने उहाँहरूलाई, तपाईँहरूको यो दृष्टिकोण र यो प्रविधिले हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। जुन अघि नै मैले सिन्डिकेटको कुराहरू गरेँ, त्यो सिन्डिकेटहरू अन्त्य हुनुपर्छ। कर्मचारीहरूले एउटा राज्यको निकाय हो, स्केल अनुसारको तलब पाइरहेछ भने चोरेर किन खानु पर्यो? निष्ठाका साथ आफूले जो कोही होस्, कर्मचारी होस्, बोर्ड मेम्बर होस्,
चोरेर त खाइरहेछन्, अब चोर्न चाहिँ किन दिने भन्ने कुरा भयो क्या।
यो सबै कुराहरू मैले प्रमाणहरू छन्, चोरेर खाएको प्रमाणहरू छन्। हुँदाहुँदै पनि मैले ती प्रमाणहरू पनि निकायहरूमा मैले पुऱ्याएको छु। तर किन यति ढिलो गरिरहेछ? म आफै हायर फायर गर्ने पोजिसनमा त म छुइनँ। कर्मचारी नियमावलीले प्रष्ट भनिदिएको छ, हायर एन्ड फायर गर्ने अधिकारी कार्यकारी निर्देशक। बुढो मैले पुनरावेदन सुनेर पुनर्बहाली गर्न सक्छु, त्यो अधिकार ममा छ। फायर गर्ने अधिकार मबाट खोसिएको रहेछ, त्यहाँ थिएन कर्मचारी नियमावली। त्यस कारणले गर्दाखेरि मैले फायर गर्न सकिरहेको छुइनँ। यो वातावरण मैले सकेको मिलाउने कोसिस गर्छु।
तपाईँ कोसिस गर्नुहुन्छ। यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा। उहाँसँग बौद्धनाथ क्षेत्र विकास समितिको कार्य सम्पादन, क्षेत्र विकासभित्र देखिएका समस्याहरू र त्यसको चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको यस संवादसँगै कार्यक्रम सम्बोधन यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।